सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका ७ मा यो वर्ष 3 वटा ग्रामीण सडकको स्तरउन्नति गरिएको छ। क्वार्टर बरडाँडा हुँदै बिसाउने डाँडा जाने सडक, पुरानो गाउँ कुण्ड हुँदै सिरुदमार वरुण जोड्ने सडक र चिसापानी हुँदै सर्लाहीको 17 कट्ठा पुग्ने सडक स्तरउन्नति गरिएको हो। बागमती प्रदेश सरकारको 25 लाख लागतमा क्वार्टर बरडाँडा हुँदै बिसाउने डाँडा जाने सडकको ढलान, प्लम्प वाल, जाली लगायतको काम गरिएको छ। बागमती प्रदेश सरकारकै 40 लाख लागतमा पुरानो गाउँ कुण्ड हुँदै सिरुदमार वरुण जोड्ने सडकको पक्की ढलान, नाला, ग्राभेल, हेमपाइप, कटिङ लगायतको काम गरिएको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष बीचबहादुर मोक्तानले बताउनुभयो। त्यस्तै प्रदेशकै 25 लाख बजेटले चिसापानी हुँदै सर्लाहीको 17 कट्ठा पुग्ने सडकमा ढलान, कटिङ र हेमपाइप लगायतको काम गरिएको वडा अध्यक्ष मोक्तानले बताउनुभयो।
हाम्रो चाहिँ अब भन्नै पर्दाखेरि यो अहिले 25 लाखले यहाँ तपाईँको क्वार्टरदेखि माथि बलडाँडा हुँदै तपाईँको बिजौनी डाँडा भन्ने ठाउँसम्म चाहिँ काम भएको छ। पुरानो गाउँ हुँदै कुण्डा सिद्धमार बरुन जोड्ने सडक चाहिँ हामीले 40 लाखले चाहिँ अहिले करिब करिब यसो दुखम सुखम हिँड्ने एउटा बनाएको छौँ। यो अति तपाईँको चाहिँ यसलाई यो पुरानो गाउँको चाहिँ हलदार जोरा भन्ने ठाउँको चाहिँ एउटा कलभर्टले चाहिँ कलभर्ट जस्तो एउटा तपाईँ ठुलै कलभर्ट हाल्नु पायो भनेदेखि अब कुण्डसम्मलाई चाहिँ हाम्रो बर्खा जति बर्खा भयो भने त्यहाँसम्म हिँड्ने चाहिँ हाम्रो सुविधाहरू यो 7 नम्बर वडाले त्यो सुविधा लिनु पाउँथ्यो। तैपनि यसपालि हामीले त्यो कलभर्टलाई चाहिँ बनाउने भन्ने एउटा जमर्को गरिरहेछौँ। चिसापानी हुँदै होमाले डाँडा 17 कट्ठा सर्लाहीको 17 कट्ठा जानुको लागि हामीले 25 लाख रुपियाँ त्यहाँ विनियोजित प्रदेश सरकारको बजेट त्यहाँ विनियोजित भएको रहेछ। त्यहाँबाट चाहिँ हामीले त्यहाँको 200 धुरीलाई चाहिँ त्यहाँबाट चाहिँ लाभान्वितहरू हुने स्थितिहरू छ। तैपनि त्यो पुनः भएको छैन।
यो वर्ष नै 8 लाख बजेटले क्वार्टरमा रहेको गुम्बाको पुरा हुन बाँकी रहेका निर्माण कार्यहरू सम्पन्न गरिएको वडा अध्यक्ष मोक्तानले बताउनु भएको छ। Thanks for watching. Please like, comment, share and subscribe.